राजावादी कि गणतन्त्रवादी भनेर तपाईलाई छुट्याउँछन्। मैले उपचार गर्ने अस्पतालमा मलाई ठुलो रोग लाग्दाखेरि धनी मान्छेले पाउने स्वास्थ्य सुविधा म गरिब किसान दलित मजदुरको छोरो भएर छोरी भएर पनि पाउँछु कि पाउँदिन, मेरो मुद्दा पहिलो मुद्दा यो हो। त्यस पछाडि अरू मुद्दामा कुरा गरौँला। राष्ट्रिय स्वतन्त्र पार्टी लाइन लगाएर टीका लगाउँदै आज यति सय यति हजार मान्छेले पार्टी प्रवेश गरे भनेर फुर्ती लाउने मात्र पार्टी होइन। राष्ट्रिय स्वतन्त्र पार्टी आज यति सय यति हजार मान्छेलाई सामूहिक कारवाही गरियो भनेर भन्ने आँट र साहस राख्ने पार्टी पनि हो। हेक्का रहोस्। यो पार्टीभित्र छिरेपछि त यसको प्राइमेरीलाई कब्जा गरेर यसका सदस्यहरूलाई पैसा दिएर मिलाएर चुनावमा यसो टाकटुक पारेर उम्मेदवार पनि दिन सकिन्छ। घन्टी भने चाहिँ भोट हालिहाल्छन्, जितिहालिन्छ। त्यसपछि त ठेक्का पनि आफै पाउला, आफ्नै परिवारका नाममा एस्काभेटर किनौला, अलकत्रामा पनि खाउला, रोडामा पनि खाउला, ढुङ्गामा पनि खाउला, गिटीमा पनि खाउला, विभिन्न कन्ट्र्याक्ट गरेर खाउला भनेर अहिलेदेखि रियाल चुहाउनु पर्दैन। तपाईँलाई रोक्ने बाटो पनि पार्टीले खोजेको छ। गलत साथीहरूको लागि मैले यति भन्नै पर्ने हुन्छ, तलदेखि माथिसम्मका लागि। त्यसैले पार्टी प्रवेशको हतार हामी गरिरहेका छैनौँ। हामी बितेर जाउँला, तर काँध हाल्न चारजना त चाहिएला नि। ती चारजनामा पनि मान्छे पनि भाडामा लिनुपर्ने दिन आउँदैछ। काँध हाल्ने चारजना भाडामा पैसा तिरेर खोज्नुपर्नेछ, अथवा अगाडि नै म बितिसकेपछि मलाई काँध हाल्ने मान्छे को को होलान् भनेर जिउँदै तिनलाई चेक लेखेर दिनुपर्ने दिन आउँछ। यदि अझै पनि तपाईँ त्यहीँ बसिरहने हो भने, त्यहाँबाट बाहिर ननिस्किने हो भने, एउटा राजा चाहिन्छ भन्ने छ, अर्को चाहिन्न भन्ने छ, अर्को हुन्छ भन्ने छ, अर्को हुन्न भन्ने छ, अर्को पाइन्छ भन्ने छ, अर्को पाइन्न भन्ने छ। यही लडाइँमा हाम्रा छोराछोरीको भविष्य अन्धकार भएको छ। एकपटक छोराछोरी पढ्ने सामुदायिक स्कुलमा जानुभएको छ, त्यहाँको अवस्था हेर्नुभएको छ, गाउँको ग्रामीण भेगको अस्पतालको अवस्था हेर्नुभएको छ, भैँमा लडेका बिरामी हेर्नुभएको छ। परको कुरा छोड्नुहोस्, काठमाडौँको मुटुमा रहेको कान्ति बाल अस्पतालमा बालबालिकाहरूको स्वास्थ्य कसरी उपचार हुन्छ, कस्तो अस्पताल छ, बिरामीका कुरुवा कसरी बसेका छन्, बाबा कसरी रोएर बसेका छन् हेर्नुभएको छ। 46 साल पछाडि उदाएका नेता र तिनका आसेपासेहरू हेर्दा हेर्दै महलमा बस्ने भएका छन्। हेर्नुहोस् तिनीहरूको जीवनशैली, हामीले चिनेका छौँ, देखेका छौँ। जुनसुकै तन्त्र ल्याउनुहोस्, यस्ता भ्रष्ट नेता पाल्नुभयो भने केहीले पनि काम गर्दैन। पहिला यी भ्रष्टाचारीहरूलाई फालौँ, त्यसपछि जे ल्याउने हो ल्याउला, जे फाल्ने हो फालौला। पहिलो काम भनेको यही हो।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
तर तपाईँलाई र मलाई वाद र तन्त्रमा फेरि बाँडिदिएर ऊ कमाउने धन्दामा लागिसक्यो। हामी भ्रष्टाचारलाई अन्त्य गर्नु यो देशको पहिलो प्राथमिकता हो। राम्रा राम्रा स्कुलहरू, त्यसमा गुणस्तरीय शिक्षा, राम्रा राम्रा अस्पतालहरू, त्यहाँ जनताले धान्न सक्ने स्वास्थ्य सुविधा दिने भन्ने कुरामा ध्यान दिइरहेका छैनौँ। बाटो कस्तो बनेको छ, अर्को 100 वर्षसम्मका लागि छ कि छैन हामीले हेरेका छैनौँ। हाम्रा कृषकहरूको उत्पादन बजारमा र विदेशमा पुग्छ कि पुग्दैन त्यो हामीले हेर्न भ्याएका छैनौँ। त्यो हेर्न खोज्दा खोज्दै तपाईँलाई र मलाई एउटा वाद र एउटा सिद्धान्तमा लगेर हालिदिन्छ। तपाईँ राजावादी कि गणतन्त्रवादी भनेर तपाईँलाई छुट्याउँछन्। मैले उपचार गर्ने अस्पतालमा मलाई ठुलो रोग लाग्दाखेरि धनी मान्छेले पाउने स्वास्थ्य सुविधा म गरिब किसान दलित मजदुरको छोरो भएर छोरी भएर पनि पाउँछु कि पाउँदिन, मेरो मुद्दा पहिलो मुद्दा यो हो। त्यस पछाडि अरू मुद्दामा कुरा गरौँला। अब तपाईँलाई वाद र सिद्धान्तको परिचय पत्र खोज्नका लागि आउँछन् र तपाईँलाई र मलाई बाँडिदिन्छन्, किनभने हामी यहाँ एउटा वादी छौँ, एउटा राजा चाहिन्छ भन्ने छ, अर्को चाहिन्न भन्ने छ, अर्को हुन्छ भन्ने छ, अर्को हुन्न भन्ने छ, अर्को पाइन्छ भन्ने छ, अर्को पाइन्न भन्ने छ। यही लडाइँमा हाम्रा छोराछोरीको भविष्य अन्धकार भएको छ। एकपटक छोराछोरी पढ्ने सामुदायिक स्कुलमा जानुभएको छ, त्यहाँको अवस्था हेर्नुभएको छ, गाउँको ग्रामीण भेगको अस्पतालको अवस्था हेर्नुभएको छ, भैँमा लडेका बिरामी हेर्नुभएको छ। परको कुरा छोड्नुहोस्, काठमाडौँको मुटुमा रहेको कान्ति बाल अस्पतालमा बालबालिकाहरूको स्वास्थ्य कसरी उपचार हुन्छ, कस्तो अस्पताल छ, बिरामीका कुरुवा कसरी बसेका छन्, बाबा कसरी रोएर बसेका छन् हेर्नुभएको छ। भन्नुहोस् तपाईँलाई कुन तन्त्र चाहिन्छ, म कुन तन्त्रको मन्त्र जपेर तपाईँको भोट बटुलौँ? म तन्त्रको मन्त्र बटुलेर भोट बटुल्न चाहन्न। सम्भवतः संसारमा काहीँ कतै एउटा पनि मुद्दा नभएको मान्छे थिएँ म, तर आज मुद्दा गनेर साध्य छैन। अझै कति तयार हुने हुन् मलाई थाहा छैन। म अझै पनि राजनीतिमा सम्भवतः 10-15 वर्ष मात्र रहन्छु, एक इन्च हल्लिनेवाला छैन। मेरो मुद्दा यही हो, म यहीँ अडिएको छु। मलाई थाहा छ व्यवस्था परिवर्तन गरेर पनि भ्रष्ट नेता पालेको देश कहिल्यै उँभो लाग्दैन। पहिला भ्रष्ट नेता फाल्ने, भ्रष्टाचारी फाल्ने, एउटा वडाको भ्रष्टाचारलाई ठिक गर्न सक्ने क्षमता हामीसँग छैन भने देशको भ्रष्टाचार हामी गर्न सक्दैनौँ। कि मान्छेलाई सकिनका लागि, थचक्कै बस्नका लागि एउटै पीर पर्याप्त हुन्छ। म त्यस्ता सयौं पीरहरूको माला लगाएर हिँडेको छु। मलाई थाहा छ यो माला अझ कति गरुङ्गो हुनेछ। मेरो इतिहास, मेरा हरेक कुराहरूलाई यसरी खोजिरहेका छन् कि मानौ उनीहरूको घरको अमूल्य मणि नै हराएको छ।
कहाँ गल्ती भेटिन्छ, कहाँ यसले के गरेको छ, यो जन्मको नभए नि पूर्व जन्मको पो केही छ कि भनेर ज्योतिषहरू पनि लगाइरहेका होलान्, खोजिरहेका छन्, धुमधडाकासँग लागि परिरहेका छन्, ल्याउलान् पनि केही। सामना गर्न तयार छु। मैले कसैको केही बिगारेको पनि छैन। जे बिगारेको थिएँ नेपाली जनतालाई खुल्लम खुल्ला भनेको छु। आज होइन, तिनले पत्ता लगाएर होइन, आफैले सञ्चारकर्मी हुँदा नै भनेको थिएँ। आम मान्छेका रूपमा, एउटा भविष्य खोज्ने युवाको रूपमा विदेश गएको थिएँ, बसेको थिएँ, फर्किएको हुँ। सबै कुरा मैले बताएकै छु। आम मान्छेका रूपमा बाँच्ने क्रममा भएका कमी कमजोरीहरू सबै कुरा बताएकै छु। त्यसबाहेक कसैलाई लुटेको छैन, कसैलाई छलेको छैन, कसैलाई ठगेको छैन, कुनै त्यस्तो गलत कार्य गरेको छैन, कुनै त्यस्तो नियत पालेको पनि छैन। आफ्नै परिश्रम र आफ्नै पसिनाले, आफ्नै मेहनतले यहाँसम्म आएर अब विद्रोह गर्नुपर्छ, यिनको यो नाच ठुलो ठुलो हेरेर बस्नु हुँदैन, यिनलाई रोक्नुपर्छ भनेर यो यात्रामा लागेको हुँ। यो यात्रामा नलागेको भए मैले यति धेरै मुद्दा मामिला खेप्नुपर्ने आवश्यकता थिएन। सम्भवतः संसारमा कहीँ कतै एउटा पनि मुद्दा नभएको मान्छे थिएँ म, तर आज मुद्दा गनेर साध्य छैन। अझै कति तयार हुने हुन् मलाई थाहा छैन। मैले त्यसको परवाह गरेको छैन, मलाई त्यसको पिर होइन। हुन त भोट बढाउनको लागि तपाईँसँग मैले लोकप्रिय कुरा गरिदिए पनि हुन्थ्यो, तर अब कामको कुरा गर्नुपर्छ। अब व्यवस्था, अब विभिन्न तन्त्र, विभिन्न वाद, विभिन्न सिद्धान्तको पछि दौडिन के गर्ने हजुर? जब हामीले उपचार गर्ने अस्पतालको अवस्था दयनीय छ भने तपाईँ कुन तन्त्रको पछाडि दौड्ने, कुन वादको पछाडि दौडिने? हामीले हाम्रो मूल काम नै बिर्सियौँ। तपाईँ हामीलाई विभाजन गर्नको लागि एउटा एउटा वादी भनेर आउँछ हो जस्तो लाग्छ, अर्को अर्को वादी हो भनेर आउँछ हो जस्तो लाग्छ। त्यो वादी, म यो वादी, त्यो वादी भएका कारणले भोट हाल्ने र नहाल्ने भएर हामी बाँडिएका छौँ। कसले कतिवटा अस्पताल बनाउने योजना बनाएको छ हेरेका छैनौँ, कसले कतिवटा हाइवे कति समयमा बनाउँछु भन्ने योजना बनाएको छ, कसले विकासको नयाँ नयाँ आइडिया बोकेर ल्याएर देशलाई समृद्धिमा लिएर जाने भिजन लिएर आएको छ, हामीले हेरेका छैनौँ। बस हामी त यो को वादी भनेर हेरेका छौँ। व्यवस्था परिवर्तन गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, गर्दा के हुन्छ, नगर्दा के हुन्छ। राजतन्त्र भएका देशहरू पनि संसारमा विकासको चरम चुलीमा पुगेको देखेकै छौँ, गणतन्त्र भएका देश पनि चरम चुलीमा पुगेको देखेकै छौँ। योभन्दा राम्रो व्यवस्था पनि छ, यही व्यवस्था पनि नराम्रो अभ्यास भएको पनि छ। तर हाम्रो लडाइँ आज चाहिँ त्यो होइन। होला कुनै दिन गर्नु परे गरौँला, तर आज हाम्रो लडाइँ नै त्यो होइन। जब हामीलाई ठुलो रोग लाग्दा उपचार गर्नको लागि हामीले घरखेत बेच्नुपर्छ, तर एउटा नेता हाच्छिउमा आउँदा सिंगापुरमा गएर उपचार गर्छ भने हाम्रो प्राथमिकता के? हामीले पहिलो नम्बरमा गर्ने काम के? आज 46 साल पछाडि उदाएका नेता र तिनका आसेपासेहरू हेर्दा हेर्दै महलमा बस्ने भएका छन्। हेर्नुहोस् तिनीहरूको जीवनशैली, हामीले चिनेका छौँ, देखेका छौँ। तर तपाईँलाई र मलाई वाद र तन्त्रमा फेरि बाँडिदिएर ऊ कमाउने धन्दामा लागिसक्यो। हामी भ्रष्टाचारलाई अन्त्य गर्नु यो देशको पहिलो प्राथमिकता हो। राम्रा राम्रा स्कुलहरू, त्यसमा गुणस्तरीय शिक्षा, राम्रा राम्रा अस्पतालहरू, त्यहाँ जनताले धान्न सक्ने स्वास्थ्य सुविधा दिने भन्ने कुरामा ध्यान दिइरहेका छैनौँ। बाटो कस्तो बनेको छ, अर्को 100 वर्षसम्मका लागि छ कि छैन हामीले हेरेका छैनौँ। हाम्रा कृषकहरूको उत्पादन बजारमा र विदेशमा पुग्छ कि पुग्दैन त्यो हामीले हेर्न भ्याएका छैनौँ। त्यो हेर्न खोज्दा खोज्दै तपाईँलाई र मलाई एउटा वाद र एउटा सिद्धान्तमा लगेर हालिदिन्छ, तपाईँ राजावादी कि गणतन्त्रवादी भनेर तपाईँलाई छुट्याउँछन्। मैले उपचार गर्ने अस्पतालमा मलाई ठुलो रोग लाग्दाखेरि धनी मान्छेले पाउने स्वास्थ्य सुविधा म गरिब किसान दलित मजदुरको छोरो भएर छोरी भएर पनि पाउँछु कि पाउँदिनँ, मेरो मुद्दा पहिलो मुद्दा यो हो। त्यस पछाडि अरू मुद्दामा कुरा गरौँला। अब तपाईँलाई वाद र सिद्धान्तको परिचय पत्र खोज्नका लागि आउँछन् र तपाईँलाई र मलाई बाँडिदिन्छन्, किनभने हामी यहाँ एउटा एउटा वादी छौँ, एउटा राजा चाहिन्छ भन्ने छ, अर्को चाहिन्न भन्ने छ, अर्को हुन्छ भन्ने छ, अर्को हुन्न भन्ने छ, अर्को पाइन्छ भन्ने छ, अर्को पाइन्न भन्ने छ। यही लडाइँमा हाम्रा छोराछोरीको भविष्य अन्धकार भएको छ। एकपटक छोराछोरी पढ्ने सामुदायिक स्कुलमा जानुभएको छ, त्यहाँको अवस्था हेर्नुभएको छ, गाउँको ग्रामीण भेगको अस्पतालको अवस्था हेर्नुभएको छ, भैँमा लडेका बिरामी हेर्नुभएको छ। परको कुरा छोड्नुहोस्, काठमाडौँको मुटुमा रहेको कान्ति बाल अस्पतालमा बालबालिकाहरूको स्वास्थ्य कसरी उपचार हुन्छ, कस्तो अस्पताल छ, बिरामीका कुरुवा कसरी बसेका छन्, बाबा कसरी रोएर बसेका छन् हेर्नुभएको छ। भन्नुहोस् तपाईँलाई कुन तन्त्र चाहिन्छ, म कुन तन्त्रको मन्त्र जपेर तपाईँको भोट बटुलौँ? म तन्त्रको मन्त्र बटुलेर भोट बटुल्न चाहन्न। मलाई थाहा छ हरेक तन्त्रले काम गर्यो भने कुनै पनि तन्त्र खराब छैन। मलाई राम्रोसँग थाहा छ, देखेको छु, हेरेको छु, भोगेको छु, सुनेको छु, पढेको छु। तर जुनसुकै तन्त्र ल्याउनुहोस्, यस्ता भ्रष्ट नेता पाल्नुभयो भने केहीले पनि काम गर्दैन। पहिला यी भ्रष्टाचारीहरूलाई फालौँ, त्यसपछि जे ल्याउने हो ल्याउला, जे फाल्ने हो फालौला। पहिलो काम भनेको यही हो। मैले होइन भनेको छैन, नेपाल हिजो गजब थियो, मैले होइन भनेको छैन।
हिजो राजाका पालामा गजब थियो, सचिवहरू 101 थिए, मन्त्रीहरू पनि क्षमतावान थिए। मैले होइन भनेकै छैन, मैले इतिहासमा गर्व नगरौँ भनेकै छैन। त्योभन्दा अगाडिको इतिहास हेर्नुहोस्, हाम्रो इतिहासमा मैले गर्व नगरौँ भनेकै छैन। तर इतिहास जति सुन्दर भए तापनि त्योभन्दा सुन्दर भविष्य बनाउन त हामी सक्छौँ नि। त्यसका लागि यी भ्रष्टहरू जसले राज्य कोषलाई कब्जा गरेर राखेका छन् नि, यिनलाई नफाली त सम्भवै छैन। होइन भने ल जुनसुकै तन्त्र ल्याउनुहोस्, जो भ्रष्ट नेतृत्वबाट देशलाई मुक्ति दिलाउन सकियो भने, अनि त्यसैबाट पनि पुगेनछ भने योग्य, हिम्मतवाला, क्षमतावान, होनहार, योग्य, पढे लेखेका, योजना बनाउन जान्ने, तर्जुमा गर्न जान्ने हरेक क्षेत्रमा वडादेखि केन्द्रसम्मका 101 नेताहरू पठाएर हेरौँ। त्यसपछि पनि देश बनेनछ भने तपाईँले भनेको मान्छु म। अहिले एकपटकलाई मैले भनेको मान्नु होला कि जान्नुपर्छ कि मान्नुपर्छ। एकपटक बहुमत चाहिन्छ, एकपटक त बहुमत चाहिन्छ। होइन समानुपातिक मात्र तिमीलाई दिन्छु, प्रत्यक्ष चाहिँ उनैलाई दिन्छु भन्नुभयो भने तपाईँ यो देशमा भ्रष्टाचार आदि मात्र सकियोस् भन्ने चाहनुहुन्छ, आदि चाहिँ राखिरहन चाहनुहुन्छ भन्ने बुझिन्छ। आदि भ्रष्टाचार बाँकी राख्ने हो, पुरै भ्रष्टाचार फाल्ने हो, पुरै भ्रष्टाचार फाल्ने हो भने पुरै नेता फाल्ने हो, यिनलाई प्रतिपक्षमा पनि नराख्ने हो। ल आउनुहोस्, बाचा गर्नुहोस्। अब आउने निर्वाचनसम्ममा तपाईँसँगको भेट कतिवटा हुन्छ मलाई थाहा छैन, हुन्छ कि हुन्न पनि थाहा छैन, तर मेरा कुरा यिनै हुन्। म आफ्नो कुरामा अडिग छु। मैले टेलिभिजनमा कार्यक्रम चलाउँदाखेरिको पहिलो श्रृङ्खलामा बोलेका कुरा पनि यिनै हुन्। म आफ्नो कुराबाट डेग हल्लिएको छैन, तल माथि भएको छैन, एक इन्च हल्लिएको छैन। तपाईँ कतिपटक हल्लिनुभयो सम्झिनु होला। म अझै पनि राजनीतिमा सम्भवतः 10-15 वर्ष मात्र रहन्छु, एक इन्च हल्लिनेवाला छैन। मेरो मुद्दा यही हो, म यहीँ अडिएको छु। मलाई थाहा छ व्यवस्था परिवर्तन गरेर पनि भ्रष्ट नेता पालेको देश कहिल्यै उँभो लाग्दैन। पहिला भ्रष्ट नेता फाल्ने, भ्रष्टाचारी फाल्ने, एउटा वडाको भ्रष्टाचारलाई ठिक गर्न सक्ने क्षमता हामीसँग छैन भने देशको भ्रष्टाचार हामी गर्न सक्दैनौँ। त्यसकारणले हामी त्यसका लागि योग्य मान्छे बोकेर जाने हो। यतिका वर्ष भोट हाल्नुभयो, यतिका वर्ष देख्नुभयो तपाईँले, अब के हेर्न बाँकी छ र के भोग्न बाँकी छ? अझै कुर्नुहोस्। तपाईँ त या हामी बितेर जाउँला, तर काँध हाल्न चारजना त चाहिएला नि। ती चारजनामा मान्छे पनि भाडामा लिनुपर्ने दिन आउँदैछ। काँध हाल्ने चारजना भाडामा पैसा तिरेर खोज्नुपर्नेछ, अथवा अगाडि नै म बितिसकेपछि मलाई काँध हाल्ने मान्छे को को होलान् भनेर जिउँदै तिनलाई चेक लेखेर दिनुपर्ने दिन आउँछ। यदि अझै पनि तपाईँ त्यहीँ बसिरहने हो भने, त्यहाँबाट बाहिर ननिस्किने हो भने, म आज यति कुरा तपाईँलाई भन्ने अनुमति चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कुन भेट अन्तिम, कुन भेट पहिलो, कुन भेट बिचको मलाई थाहा छैन। हरेक भेटमा मैले भन्ने कुरा यति नै हो। म फेरि पनि आउँछु, तपाईँहरूले माया गर्नुहुन्छ मलाई थाहा छ, तर मैले भन्ने कुरा यति नै हो। म आइनेछु भने पनि मैले भन्ने कुरा यति नै हो। यति मात्र कुरा, यति हो हिसाब नमिलेको हाम्रो। नेपाली जनताले कति सजिलै आफ्नो व्यथिति, आफ्नो जीवनमा भएको यो दुःखलाई बिर्सिएका, यो कसले गर्दा भएको भन्ने कुरा किन यति धेरै बिर्सिएको? मैले त स्पष्ट पारेको छु। एकपटक हेर्ने, एकपटक बहुमत दिएर पठाउने, अस्तिको चुनावमा जस्तो आधी भ्रष्टलाई आधी नयाँलाई दिएर हुन्न, पुरै दिने, पुरै दिइसकेपछि भएन भने तिनलाई एक भोट पनि नदिने। तर एकपटक त परिवर्तनका लागि पाइला चाल्नै पर्छ, हिँड्नै पर्छ। मैले बारम्बार भन्दै आएको कुरा भनेर म आफ्नो कुरा टुङ्ग्याउँछु कि मलाई यो बाटोमा लाग्ने प्रेरणा तपाईँहरूले दिनुभएको हो। हिजो सामान्य सञ्चारकर्मी भएर घुसखोरहरूलाई बाट बाटोमै समाएर हिँडेको, विदेशमा अलपत्र परेका नागरिकहरूको सेवामा हाजिर भएको, यहाँ गाउँठाउँमा दुःख पर्दा अनियमितता हुँदा तपाईँले सम्झिँदाखेरि तपाईँको सेवा गरेको मान्छेलाई, एउटा सामान्य सञ्चारकर्मीलाई मलाई त्यहीँ बस्न दिएको भए हुन्थ्यो। तपाईँहरूले नै हो मलाई, होइन तिमी जस्तो मान्छे त राजनीतिमा चाहिन्छ आऊ भनेर हिजो तपाईँहरूले मलाई प्रेरणा दिनुभएको, मलाई आइजो भन्नुभएको हो। मैले त पत्याएँ, किनकि जनतालाई नपत्याई सुखै छैन। म जनताको शक्तिलाई सबैभन्दा ठुलो शक्ति मान्ने मान्छे हुँ। तपाईँको शक्तिलाई विश्वास गरेर मैले साथीहरू जम्मा गरेर राजनीतिक दल सुरुवात गरेको हुँ र आज यति ठुलो दल बनाएको हुँ तपाईँको विश्वास बोकेर। हिजो हुन्छ जाऊ राजनीतिमा, तिमी जस्ता मान्छे चाहिन्छन् भनेर तपाईँले मलाई उठाएर पठाइसकेपछि अनि तपाईँको कुरा पत्याएर राजनीतिमा आइसकेपछि 5 महिना 6 महिनाको बिचमा 21 जना होनहार मान्छे सदनमा लिएर गइसकेपछि बिच बाटोमा छोड्ने सुविधा तपाईँलाई छैन। टुङ्गोमा पुर्याएर मात्र साथ छोड्नु होला। टुङ्गोमा पुर्याउने भनेको पूर्ण बहुमत या नभए 2/3 सम्म हामीलाई नदिकन साथ छोड्ने जरुरत छैन। नत्र भने तपाईँले यो बाटोमा अलपत्र छोडेको अर्थ लाग्नेछ। मलाई अलपत्र नछोड्नु होला, हाम्रो दललाई अलपत्र नछोड्नु होला।
म व्यक्तिगत लाभका लागि न आफू बिक्छु न आफ्ना साथीहरूलाई बिक्न दिन्छु। 72 घण्टाको नजिरलाई घटाउने बारे सोचिरहेका छौँ। 72 घण्टा धेरै भयो, अब त हामीले 12 घण्टा 24 घण्टा या उस्तै परे 1 घण्टामा गलत मान्छेलाई कारवाही गर्नुपर्छ भनेर भनिरहेका छन् साथीहरू। मलाई यो कुरा सुनेर रमाइलो लागेको छ र म यो कुरा पनि बताउन चाहन्छु, यस पार्टीमा संलग्न भएका साथीहरू हामीले जन्माएर हुर्काएर पढाएर बढाएर ल्याएका साथीहरू होइनन्। जन्मिएर हुर्किएर पढेर बढेका साथीहरू विभिन्न दलहरू हुँदै हामी कहाँ आएका हुन्। अन्य दलका राम्रा योग्य साथीहरू हामीसँग छन् भन्ने कुरामा मलाई विश्वास छ, तर केही खराब पात्रहरू पनि छन्, केही खराब प्रवृत्तिहरू पनि पार्टीमा प्रवेश गरेको छ। राम्रा साथीहरूले मन नदुखाउनु होला, ती राम्रा साथीहरूप्रति म लक्षित छैन। ती राम्रा साथीहरूप्रति सम्मान राख्दा राख्दै केही खराब मानिसहरू जो यो पार्टीभित्र पनि खराब प्रवृत्तिका लागि लबिङ गरिरहेका छन्, घेराबन्दी गर्न खोजिरहेका छन्, तिनका लागि म भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी लाइन लगाएर टीका लगाउँदै आज यति सय यति हजार मान्छेले पार्टी प्रवेश गरे भनेर फुर्ती लाउने मात्र पार्टी होइन। राष्ट्रिय स्वतन्त्र पार्टी आज यति सय यति हजार मान्छेलाई सामूहिक कारवाही गरियो भनेर भन्ने आँट र साहस राख्ने पार्टी पनि हो। हेक्का रहोस्। पार्टीभित्र कतिजना छन् म टाउको गन्ने मान्छे होइन। पार्टीभित्र आएका साथीहरूको इमान छ कि छैन तिनको छाती नाप्ने मान्छे हुँ। त्यो इमान भएको छाती भएका साथीहरूले पार्टीमा डर मान्नु पर्दैन। तर मनमा अर्कै इरादा बोकेर यो पार्टीभित्र छिरेपछि त यसको प्राइमेरीलाई कब्जा गरेर यसका सदस्यहरूलाई पैसा दिएर मिलाएर चुनावमा यसो टाकटुक पारेर उम्मेदवार पनि दिन सकिन्छ। घन्टी भने चाहिँ भोट हालिहाल्छन्, जितिहालिन्छ। त्यसपछि त ठेक्का पनि आफै पाउला, आफ्नै परिवारका नाममा एस्काभेटर किनौला, अलकत्रामा पनि खाउला, रोडामा पनि खाउला, ढुङ्गामा पनि खाउला, गिटीमा पनि खाउला, विभिन्न कन्ट्र्याक्ट गरेर खाउला भनेर अहिलेदेखि रियाल चुहाउनु पर्दैन। तपाईँलाई रोक्ने बाटो पनि पार्टीले खोजेको छ। गलत साथीहरूको लागि मैले यति भन्नै पर्ने हुन्छ, तलदेखि माथिसम्मका लागि। त्यसैले पार्टी प्रवेशको हतार हामी गरिरहेका छैनौँ।